नेपालमा उच्च शिक्षा भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म जे जति हाम्रा व्यक्तिहरू विदेश गएका छन्, यिनीहरू नेपालबाट शिक्षा लिएर गएका विद्यार्थीहरू। र मलाई कस्तो लाग्छ भन्दाखेरि नेपाली विश्वविद्यालय, नेपाली कलेजेसहरू यति पूर्ण छन् कि यिनीहरूले आफ्नो विद्यार्थीहरूलाई सक्दो राम्रो, सक्दो क्वालिटी एडुकेसन दिने क्षमता भएकै विश्वविद्यालय पनि छन्, सँगसँगै कलेजेस पनि छन्। यसरी हेर्नु पर्दाखेरि चाहिँ म आफ्नै कलेजको पनि कुरा गर्छु, काठमाडौँ डनबस्को कलेज, जहाँका फ्याकल्टिजहरू यति एप्ट हुनुहुन्छ, यति नलेजेबल हुनुहुन्छ र स्टुडेन्ट्सहरूलाई उहाँहरूले यतिसम्म दिन सक्नुहुन्छ कि विद्यार्थीहरूले हरेक कुरा राम्रोसँग जान्ने, सिक्ने र सँगसँगै इम्प्लिमेन्ट गर्ने पनि वातावरण छ। धेरै कुराहरू छन्। सबैभन्दा पहिला चाहिँ हाम्रा यति धेरै युथहरू, 2022को सेन्ससले चाहिँ 20.8% युथ छन् देशमा भन्छन्। We all know that youth भनेको चाहिँ देशका कर्णधारहरू हुन्। यसरी युथहरू पलायन भयो भने हामी जस्ता स्कुल कलेजेस त बन्द होला, होइन, केही न केही रोजगारी त गरौँला हामीले, तर देश चाहिँ कसरी अगाडि बढ्ला भन्ने ठुलो एउटा समस्या चाहिँ पक्कै पनि छ। यो दोषका भागीदारीहरू हामी थुप्रैजना छौँ जस्तो लाग्छ। सबैभन्दा पहिला राज्य छ जस्तो लाग्छ। राज्यले चाहिँ एउटा बस्ने, सिक्ने र सिकेका कुरा चाहिँ इम्प्लिमेन्ट गर्ने जब अपर्च्युनिटिज दिलाउन सक्नुपर्छ विद्यार्थीहरूलाई। त्यति भएन भने विद्यार्थीहरू निराश हुन्छन्। दोस्रो भागीदारी भनेको चाहिँ मैले एकदमै राम्रोसँग याद गरेको भनेको, र म गलत पनि हुन सकौँला, यसलाई सच्याइदिनु होला, हाम्रो शिक्षा मन्त्रालय पनि हो कि टु अ सर्टन एक्सटेन्ट। किन भन्दा यति धेरै युनिभर्सिटी कलेजेस खोलेका छन्, बाहिरका छन्, भित्रका छन्, यिनीहरूलाई चाहिँ हामीले राम्रोसँग एनालाइज गरेका छैनौँ जस्तो छ। यहाँ कतिवटा कलेजेसहरू छन् विदेशका प्रोग्रामहरू रन गरेका, सबैलाई एकै ठाउँमा मुछ्न त पक्कै पनि मिल्दैन, मुछ्दिनँ पनि म। तर धेरै कलेजेसहरू कस्ता छन् भन्दाखेरि उहाँहरूले प्रमोट गर्ने शैली चाहिँ मलाई अचम्म लाग्छ। तिमी जोइन गर्दा मात्रै पुग्छ है, तिमी आइराख्नु पर्दैन है, तिमी जाँच दिनु पर्दैन है, तिमी पढ्नु पर्दैन है भन्ने जुन एउटा मेसेज बाहिर फ्लोट भइरहेको छ र केटाकेटीहरूले यही नै इम्पोर्टेन्ट कुरा हो है, मैले दुःख गर्नु पर्दैन, मैले कागज पाइहाल्छु भन्ने जुन एउटा केटाकेटीमा भान छ, यसलाई कन्ट्रोल कसले गर्ने, यसको कन्ट्रोल मेकानिजम को त? तेस्रोमा गएर म विश्वविद्यालयलाई दोष दिन चाहन्छु। विश्वविद्यालयलाई कसरी भन्दा यति धेरै अफिलिएसन्स दिनुभएको छ उहाँहरूले। अहिले हामीले भर्खरै पनि देखेका छौँ, कुनैले 60 दिनुभएको छ, कुनैले 32 दिनुभएको छ, त्योभन्दा पहिला कुनैले 14-15वटा दिनुभएको छ, नयाँ एउटा विश्वविद्यालयले चाहिँ फेरि दिँदै हुनुहुन्छ भन्ने छ। ठिक छ, उहाँहरूले अफिलिएसन दिनुभयो, उहाँहरूको आम्दानीको स्रोत पनि हो, तर यसलाई चेक एन्ड ब्यालेन्स कसले गर्ने त? यसलाई कसले याद गर्ने? कहाँ कसरी चलाएको छ, राम्रोसँग चलाएको छ कि छैन? क्यारेट एन्ड स्टिक प्रविधि खै त? कतिवटा प्रोग्रामहरू डेड भइसकेका छन्, त्यो प्रोग्राम अझै पनि हामीले रन गरिरहेका छौँ। त्यो डेड भएको प्रोग्रामलाई क्लोज गरिदिने, नयाँ आएको प्रोग्रामहरूलाई मोनिटर गरिदिने, गरिदिनुहोस् न प्रभु, हामीले गल्ती गरेका छौँ भने ल तिमीहरूले यस्तो यस्तो हिसाबले गल्ती गर्यो, विद्यार्थीलाई हामीले जस्तो प्रकारको एडुकेसन दिनुपर्ने थियो त्यो एडुकेसन तपाईँहरूले दिनु भएन, ल तपाईँहरू बन्द भन्यो भने हामी त्यसलाई बन्द गर्न तयार छौँ। तर मोनिटरिङ हुनु पर्यो जस्तो लाग्छ विश्वविद्यालयको बाटोबाट पनि। र अर्को दोषी भनेको चाहिँ, दोषी हो कि भिक्टिम हो मैले जानिनँ, हामी जतिवटा पनि कलेजेसहरू छौँ, हामीहरू यति धेरै प्राइसिङमा प्ले गर्न थाल्यौँ कि हामीले विद्यार्थीहरूलाई सिकाउनु पर्ने कुरा होइन कि नाजायज कुरा सिकायौँ कि। जब विद्यार्थी आएर तपाईँ फलाना फलाना युनिभर्सिटीको प्रोग्राम चलाउनुहुन्छ, फलाना ठाउँमा चाहिँ यो त 1 लाखमा मात्रै पढाइदिएको छ, तपाईँले चाहिँ किन यति लाख भन्दाखेरि म छसङ्ग हुन्छु। जब विद्यार्थीहरूले हामीलाई सोसियल मिडिया मार्फत अथवा फोन गरेर हामीले प्रमोट गरिरहेको बेलामा फी कति भनेर सोध्नुहुन्छ, म अलिकति झसङ्ग पनि हुन्छु। म भन्छु पनि केटाकेटीलाई, फीमा जाउँला, फी सोध्नु होला, तपाईँहरूलाई हामी स्कलरसिप दिन्छौँ, नदिने होइन, तर कम्तीमा कसको प्रोग्राम, कस्तो प्रोग्राम, के के स्पेसलाइजेसन, तपाईँहरूले एडअन्सहरू के दिनुहुन्छ, तपाईँहरूको टिचर्सहरू कस्तो, तपाईँहरूले के के भ्याल्यु एडिसन्सहरू गर्नुहुन्छ भन्ने कुरा विद्यार्थीबाट आउँदाखेरि चाहिँ अनि बल्ल रमाइलो हुन्थ्यो हामीले एडुकेसन संस्था चलाएको। तर विद्यार्थी छिर्दा छिर्दै कति पैसा, कति दिन क्लास, कति समय क्लास भन्दाखेरि पढ्न आएको होइन कि सर्टिफिकेट लिन आएको हो कि विद्यार्थी जस्तो चाहिँ मलाई एकदमै लाग्छ। सो यसलाई चाहिँ हामीले एक ठाउँमा दोष दिनुपर्ने छ जस्तो लाग्दैन। विद्यार्थीलाई मिडिया अथवा सोसियल मिडियाले चाहिँ एक प्रकारको भान गराइरहेका छन्। कस्तो भन्दाखेरि देश अब बस्नु हुँदैन है, देशबाट छोडेर गइहाल्नुपर्छ है, बाहिर जाने बित्तिकै त उता हजुरको जो बाइडनले हो कि अथवा युकेमा हाम्रो के हुनुहुन्छ नि ऋषि सुनकले हो कि लौ है तिमी आयो, तिमीलाई कुरेर बसेको थिएँ, जागिर तिमीलाई यहाँ छ है भनेर पाउने जस्तो जुन एउटा सोच विद्यार्थीहरूमा रहेको छ। र देशभित्र बस्दाखेरि चाहिँ यो देशमा निकम्मा मान्छे मात्रै, काम नगर्ने मान्छे मात्रै र रेसिड्यू मात्रै बसेको भन्ने जुन एउटा सोच छ, त्यो सोचलाई चाहिँ हामीले जबसम्म च्यालेन्ज गर्दैनौँ तबसम्म देशबाट यसरी छोडेर गइरहेकै हुन्छ। र सँगसँगै मलाई कस्तो लाग्छ भन्दाखेरि मैले अघि सुरुवातीमै भने हाम्रो विद्यालय बन्द होला अथवा हामी जस्ताका विद्यालय बन्द होला, त्यो आफ्नो ठाउँको कुरा भयो, तर देश बन्द हुन त भएन। यो अवस्थाले त देश पनि बन्द होला कि जस्तो छ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
यसलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, त्रुटि नभएको होइन, भएका पनि छन्, नसच्याइएका पनि होइनन् है, सच्याएको पनि छ। जस्तो अहिले हाम्रो भिसी हुनुहुन्छ पूर्वाञ्चल विश्वविद्यालयको प्रोफेसर डाक्टर विजय कुमार थपलिया, उहाँले हामीलाई बाकायदा क्यालेन्डर दिनुभएको छ। We have the calendar र हामीसँग एभिडेन्सेस पनि छ that our examinations are on time, our results are on time है। तर यो कुरा चाहिँ कहिले पनि बाहिर विद्यार्थीमा आज गएन। सायद हाम्रो विद्यार्थीहरू अलिक विममा चल्नुभयो कि, भने सुनेको कुरा र पुराना कुराहरूमा चल्नुभयो कि जस्तो लाग्छ। मेरोमै विद्यार्थीहरू आउनुहुन्छ, काउन्सिलिङ गर्छु म, अनि उहाँहरूले यस्तो प्रश्न सोद्धाखेरि म के भन्छु, म यो कुर्सीमा बसिसके पछाडि म काठमाडौँ डनबस्को कलेज is the best, Purvanchal University is the best भन्छु। त्यो म लगायत अरू सबैले आफ्नो युनिभर्सिटी, आफ्नो इन्स्टिट्युसन बेस्ट त भन्नुहुन्छ, तर आएका विद्यार्थीहरू अथवा अभिभावकहरू चाहिँ एकचोटि युनिभर्सिटीको वेबसाइट खोलेर हेरिदिउँ न है, एकचोटि गुगल गर्दा अहिले युनिभर्सिटी विराटनगर पुग्नु परेन अथवा केयु पुग्नु परेन, टियु पुग्नु परेन, एकचोटि गुगल गरेर इक्जाम कहिले भएको छ, रिजल्ट कहिले भएको छ भन्ने कुरा अलिकति फाइन्ड आउट मात्रै गर्न खोज्नुभयो भने त्यो डेफिनेटली एभिडेन्स सहितै उहाँनिर आउँछ। सो हाम्रो विद्यार्थीहरू हामीले भन्नुपर्दाखेरि खुसी छन् जस्तो लाग्छ है हाम्रो केटाकेटीहरू। हाम्रो बिबिएमा 80% बच्चाहरू, 80% of our children are already working and the minimum wage that they are drawing is 15,000. So BBA complete नगरेको with just a +2 degree in hand, when these students are working, earning their livelihood, learning some skills, I feel देशमा काम पनि छ हैन। पक्कै पनि हामीले विद्यार्थीहरूलाई चाहिने जति स्किल सेट सिकाएका छैनौँ कि, त्यो स्किल सेट बच्चाहरूले सिक्न नखोजेको हो कि, सायद हामीले छानबिन गर्नुपर्ने यतातिर छ जस्तो लाग्छ। कि कलेजेसहरूले स्किल सेट दिएको छैन कि दिएको स्किल सेटमा चाहिँ बच्चाहरूले बाहिर त यस्तो यस्तो ठाउँमा एकदम सजिलो डिग्री पाइन्छ, रमाइलो पनि छ, क्याफे गजबको छ है, स्टुडेन्ट्स एरिया छ, स्टुडेन्ट्स काउच छ, त्यहाँ बसेर रमाइलो गर्ने, गफ गर्ने, नाच्ने, प्रम नाइट गर्ने भन्नेतिर विद्यार्थीहरूको मानसिकता त्यता गएको हो कि, स्किल सेट लर्निङतिर नगएको हो कि, there's a lot to check and find out. यो हामी सबैको रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ। जब म विश्वविद्यालयको कुरा गर्छु, म मेरो विश्वविद्यालयको मात्रै कुरा गर्दिनँ है, म केयुको पनि कुरा गर्छु, म पोखराको पनि कुरा गर्छु, म मेरै विश्वविद्यालय पूर्वाञ्चलको पनि कुरा गर्छु, टियुका पनि कुरा गर्छु। जति पनि देशभित्र भएका नेसनल युनिभर्सिटिजहरू छन्, अलिकति उहाँहरूले आफ्नो प्रोग्रामहरूलाई लाइमलाइटमा लिएर आउनुपर्छ कि, अलिकति मिडिया युज गर्नुपर्छ कि। किन भन्दा अहिलेको बेला कस्तो छ भन्दाखेरि लौ तिम्रो कान चाहिँ कागले लग्यो भन्दा काग खोज्दै हिँड्ने छन् है हाम्रा केटाकेटीहरू अझै पनि। यी उखान त एकदमै पुरानो हो, कान छाम्ने छैनन्। सायद हामीले कान यहाँनिर छ है भनेर चिनाउनु पर्ने अवस्था आएको छ। सो विश्वविद्यालयले पनि अलिकति आफूलाई मार्केट गर्ने, होइन? जस्तो म पूर्वाञ्चलकै कुरा गर्छु, अस्ति भर्खरै सिएनआईसँग हामीले एमओयु साइन गऱ्यौँ, होइन? हामी एज काठमाडौँ डनबस्को कलेज भोलि हामी सिएनआईसँग चाहिँ हजुरको सरी एनवाइएफसँग चाहिँ एउटा एमओयु साइन गर्दैछौँ। So all these will have to be marketed properly, सबैलाई मार्केट गर्नुपर्छ। र मलाई अर्को एकदमै सिन्सियरली लागेको, यो मैले अफ एयरले पनि भनेको, सायद अब हाम्रो मिडियाको रेस्पोन्सिबिलिटी ठुलो हो कि अब हामीले देश जोगाउनु पर्ने हो कि हाम्रा युवाहरूलाई जोगाउनु पर्ने हो कि हाम्रो युवाहरूलाई चाहिँ के उजागर गरिदिनु पर्यो भन्दाखेरि देशभित्र धेरै अपर्च्युनिटिज छन् है, एकदमै धेरै अपर्च्युनिटिज छन्। यो अपर्च्युनिटिजको लागि स्किल सिक्नुपर्ने हुन्छ, एडुकेसन राम्रो लिनुपर्ने हुन्छ र अलिकति आफूलाई चाहिँ पर्सनालिटी डेभलपमेन्टतिर पनि जानुपर्छ, त्यो एकदमै जरुरी छ। त्यति गरेनन् भने चाहिँ सायद विद्यार्थीहरू पलायन भएको भए। र अहिले विदेश गएका पनि जस्तो भनौँ न international universities, Indian universities, Canadian, American, British युनिभर्सिटिजहरू एकदम धेरै आइरहनु भएको छ। वाइ भन्दाखेरि उहाँहरू हाम्रो विद्यार्थी बिना चल्न सक्नु हुँदैन। सो अहिले मलाई कस्तो फिल हुन्छ भन्दाखेरि अलि डरलाग्दो सिनारियो, हामी 16, 17, 18 सेन्चुरीको कोलोनियलिजमको कुरा गर्छौँ, जहाँ चाहिँ युरोपबाट आएका, ब्रिटेनबाट आएका व्यक्तिहरूले चाहिँ देश देशमा कोलोनाइज गर्नुभएको थियो। हामी त without being colonized we are already being robbed. हाम्रो त पैसा पनि देशबाट बाहिरिरहेका छन्, हाम्रा युवा पनि देशबाट बाहिरिरहेका छन्, अनि हाम्रा घरमा को छन् त? बुढाबुढीहरू। अब त हामीले अलिक भयाभय स्थिति देख्छौँ कि जस्तो पनि लाग्छ। घरहरू सबै नै खाली छन् जस्तो छ। बुवा आमाहरू पनि मेरा विद्यार्थीहरू अथवा मेरा छोराछोरीहरू विदेश गयो भने सबै होला कि विदेश जानु नराम्रो हो त म पक्कै पनि भन्दिनँ, डेफिनेटली राम्रो हो, जानुपर्छ, सिक्नुपर्छ, होइन, यी सबै कुरा गर्नुपर्छ। तर विदेश गएर तपाईँले चाहिँ एउटा माइग्रेन्ट लेबररको हिसाबमा काम गर्नुभयो, तपाईँले क्वालिटी एडुकेसन लिनु भएन भने चाहिँ तपाईँ कसरी विदेश गएर कसरी सस्टेन गर्नुहुन्छ? It's so difficult. So मलाई के फिल हुन्छ भन्दाखेरि यहाँनिर राज्यले चाहिँ हो, राज्य हाम्रो रेमिटान्समै टिकेको छ, त्यसमा होइन भन्न मिल्दैन, राज्यलाई पैसा पनि आइरहेको होला, त्यो आफ्नो ठाउँको कुरा हो। तर राज्यले गुमाएको जुन यी युवा छन् यसलाई अलिकति राज्यले नियन्त्रण गर्न सक्ने हो भने चाहिँ सजिलो होला कि जस्तो लाग्छ। जस्तो फर इन्स्टेन्स कस्ता कस्ता युनिभर्सिटीमा गइरहेका छन्, एनओसी दिनुभन्दा अगाडि कति पैसा तिरेर ऊ कति पैसा तिर्न सक्छ यहाँबाट, होइन? सबै नेपाली व्यक्तिहरूले चाहिँ छोराछोरीलाई यहाँबाट पैसा तिरेर पढाउन सक्छन् जस्तो त मलाई लाग्दैन। उहाँ गएर बच्चाहरूले के काम पाउने, कहाँ काम पाउने? हेर्नुहोस् त हजुरको हाम्रो केटाकेटीहरू त जहाँ पनि जाने भइसके, देश बाहेक उनीहरू मुनमा जाउँ भन्यो भने मुन जान पनि तयार, जुपिटर भिनस जहाँ पनि जान तयार, देशमा बस्न नतयार। हामीले के गर्यौँ त त्यस्तो? हामीले कसरी तर्सायौँ हाम्रा केटाकेटीहरूलाई? हामीले के भन्यौँ? मिडियाले कस्तो चाहिँ प्रचार गर्यो कि हाम्रा विद्यार्थीहरू देश बस्ने भनेको त निकम्माहरू, फेलियर्सहरू, जान नसक्नेहरू, युजलेस पिपलहरू भन्ने जुन हामीले सोच हाम्रा केटाकेटीहरूमा उब्जाइरहेका छौँ, सायद त्यसले चाहिँ विद्यार्थीहरू बस्न नखोज्या हो कि जस्तो लाग्छ।
के तपाईँ लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाईँ पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
सबैभन्दा पहिला म शिक्षालाई अन्तिममा जोड्छु। सबैभन्दा पहिला कुनै पनि बच्चा घरभित्र बस्नु, बुवा आमानेरि बस्नु, सोसाइटीमा बस्नु भनेको उसको मेन्टल वेलबिङ, उसको फिजिकल वेलबिङ र उसको फाइनेन्सियल वेलबिङ तिनटैलाई इन्कर्पोरेट गर्छ जस्तो लाग्छ है, कुनै पनि बच्चा घर परिवारमा छ भने। दोस्रो कुरा चाहिँ every university, if you look at Nepali universities, every university is apt enough to give you quality education, provided you take it. Number 3, बच्चाहरूले चाहिँ अलिकति लहलहमा नलागेर, सजिलो डिग्री चाहियो, म त रमाइलो गर्न जान्छु भन्ने सोच नराखेर, हामीले यसो याद गर्ने हो भने विदेश जाने पनि पढ्न जान्छु भनेर गएका केटाकेटीहरू कमै छन् है। ओहो, विदेशमा त फ्रिडम छ, रमाइलो गर्न पाइन्छ होइन, साथीभाइसँग बसेर यसो चुस्की लिन पाइन्छ, ठुल्ठुला घर अगाडि फोटो खिच्न पाइन्छ, हामी बिचमा जान पाइन्छ। हामीले तथ्याङ्क निकाल्नुपर्छ, हाम्रा केटाकेटीहरू केयर सेन्टरमा कति काम गर्छन्, नर्सिङ होममा कति काम गर्छन्, मिनियल वर्क कति काम गर्छन्, त्यसको तथ्याङ्क त हामीले निकाल्न बाँकी नै छ है। सो हाम्रो युनिभर्सिटीमा number 1 safety of the house, अघि मैले भने जस्तो mental wellbeing, physical wellbeing, financial wellbeing र बच्चाले चाहिँ एकदम राम्रोसँग म पढ्छु, म सिक्छु, म जान्छु भन्ने हो भने चाहिँ कुनै पनि कलेज नेपालभित्र रहेका मैले चिनेका जति पनि मसँग पूर्वाञ्चलकै भएका कलेजेसहरू भनौँ अथवा टियुका चिनजानका कलेजेसहरू भनौँ, कुनै पनि कलेज चाहिँ म पढाउँदिनँ है बच्चा भन्ने चाहिँ छैनन्। सबैसँग राम्रो प्रोग्राम छ, सबैले राम्रो कार्यक्रमहरू दिन खोज्नुहुन्छ, त्यसमा चाहिँ बच्चाले लिनु पर्यो। अब मेरो कलेजसम्म आइपुग्दाखेरि चाहिँ I'm so proud to say that अघि पनि मैले भनिसकेँ, 80% of our students are working है। हामीले चाहिँ कस्तो प्रकारको प्रोग्राम दिन्छौँ भन्दाखेरि चाहिँ where we give a lot of liberty to our students, but we are extremely demanding. So हामीले के गर्छौँ, बच्चाहरूलाई एकदम धेरै एक्टिभिटिज हुन्छ, ई गेम्स हुन्छ, हजुरको दसैँ फेस्ट हुन्छ, अनप्लग्ड हुन्छ, ओपन हाउसेसहरू हुन्छ, हजुरको अहिले तिज कार्यक्रम भन्ने छ। We make our students do all of this. उहाँहरूले आफै नै अरेन्ज गर्नुहुन्छ, आफै नै पडकास्ट गर्नुहुन्छ, ब्लगिङ गर्नुहुन्छ, they do all of this. But when it come to education, I say it once again, if you want to study, if you want to take quality education, if you're really looking forward to learning skills and becoming a wholesome individual, it's only then I would recommend Kathmandu Don Bosco College. So हाम्रो recommendation, have a lot of fun, but do not cheat on your learning capacities. Learning मा चाहिँ हामीले एकदमै प्रेसर दिन्छौँ। That is something we have.